Hello guys, welcome to my channel. हजुरहरू सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु। हजुरहरू सबैलाई स्वागत छ हाम्रो परवेश नेपाल भ्लगमा। आज चाहिँ हामी उतामा आशापुरी महादेव मन्दिर जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ डोलेश्वरबाट केही अगाडि बढ्छौँ। हजुरहरू जो जो नयाँ हुनुहुन्छ उहाँ सबैजनाले मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। है हामी अहिले चाहिँ यहाँ डोलेश्वरनिर यहाँनिर एकछिन रोकेको छौँ। यहाँनिर शीतलो भएर अघि गर्मी भएको थियो, त्यही भएर यहाँनिर हजुरहरू देख्न सक्नुहुन्छ यहाँ शीतलो छ, जङ्गल छ उता चाहिँ मेरो पछाडि। अब चाहिँ हामी यहाँबाट केही अगाडि बढ्छौँ। अब चाहिँ हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँनिर एकछिन शीतलो भयो, अघि कस्तो गर्मी थियो, अहिले शीतलो भयो। अब हामी यहाँबाट अगाडि बढ्छौँ। यहाँ कुन्टे छोरो छ, यो कुन्टे छोरो। अगाडिको बाटो देखाउँछ। लोकेसन त हामीलाई पनि ठिकै थाहा छैन। अब हामी यहाँसम्म त सोध्दै सोध्दै आइपुग्यौँ। यहाँभन्दा अगाडि पनि हामी सोध्दै सोध्दै अगाडि जाँदैछौँ र हजुरहरूलाई पनि आशापुरी महादेव मन्दिरको दर्शन गराउँछौँ।
छम छम।
हामी पनि दर्शन गर्नेछौँ।
ला जङ्गल आइपुग्यो नजाने।
जङ्गल आइपुग्यो रे, छोरोलाई डर लाग्यो रे, के जङ्गल छ यहाँ, चुप लागिसक्यो अरे, मलाई चुप्प लाग्यो।
लाग्यो
यहाँ मन्दिर पनि देख्न सक्नुहुन्छ हजुरहरू। यहाँ डोलेश्वर महादेव मन्दिर हो यो चाहिँ। यहाँबाट यसो
आइपुग्यो।
हामी डोलेश्वर मन्दिरबाट अगाडि बढ्यौँ। अब हामी चाहिँ यताबाट होइन रहेछ, अब हामी यता लेफ्टतिर घुमेर माथि जान्छौँ है। हजुर देख्न सक्नुहुन्छ बोर्ड आशापुरी। अब हामी अगाडि बढिरहेको छौँ। राइट लाग्छ राइटतिर। अलि उकालो उकालो छ गाइस यहाँ। अलि माथि नै रहेछ आशापुरी महादेव मन्दिर। यहाँबाट हेर्न सक्नुहुन्छ अरू यहाँ डाँडा काँडा त्यहाँ ढुङ्गा पनि रहेको छ। अब हामीले यस्तो नदेखेको मान्छेहरूलाई रमाइलो लाग्छ, यस्तो डाँडा काँडा रहेको छ। अब हामी चाहिँ यताबाट यतातिर जान्छौँ।
मुनि हो। हो।
पिज्जाहरू घुमेछ
आशापुरी मन्दिर कहाँ पर्छ?
हो। हस्, धन्यवाद।
ला सब जान्छु लाग्छ।
बाटो चाहिँ खतरा छ गाइज। हामी आशापुरी मन्दिर जाने बाटो छ।
डर लागिरहेछ।
टाढै रहेछ गाइज यो आकाश के अरे आशापुरी मन्दिर। कति धेरै आइसक्यो, हामी अझै आउनु छैन, अझै सोद्धाएर अझै माथि भन्नु।
पेट्रोल त सकिसक्यो गाइस।
यहाँहरू सक्नुहुन्छ भिड, यो भिड माथि भिड।
हस्पिटल पनि
my God, त माथि कस्तो छ गाइस,
कुन मन्दिर चाहिँ फर्स्ट?
हेर्न सक्नुहुन्छ यहाँ भिड। हामी अरे हेर्न सक्नुहुन्छ यहाँ।
उताबाट।
हामी चाहिँ यहाँ रोकेर नै यो भ्युज देखाउँदैछौँ है। कस्तो राम्रो देखेछ यहाँ हेर्नु। यति अग्लो स्थानमा त आज फर्स्ट टाइम आएको है। हावाले त्यस्तै छ, हावा त्यस्तै चलेको छ। यहाँ तल हेर्न सक्नुहुन्छ कत्रो अग्लो स्थानमा आइपुगेछौँ त हामी। यहाँ हजुर हेर्न सक्नुहुन्छ चौकोतिर ऊ त्यो माथि जाँदैछ गाइज, कहिले पुग्नु हामी त्यो माथि। गाइज हेर्नु, हामी त्यहाँ त्यस्तो राम्रो भ्यू थियो, हामी त्यहाँ एकछिन रोक्यौँ पनि, फोटोसोटो खिच्यौँ। अब हामी चाहिँ त्यहाँबाट अगाडि बढ्यौँ।
हेर्नु सक्नुहुन्छ, यस्तो अप्ठ्यारो बाटो छ। My God, यस्तो घुमाउरो बाटो रहेछ गाइस, यस्तो पहाड डाँडामा रहेछ, भिडियो नै पुरा हल्लिएर कस्तो। यहाँ पनि कति अप्ठ्यारो छ यहाँ। हेर्नु फेरि घुम्नु आयो, घुमाउरो घुमाउरो बाटो छ।
उताको ट्रेकमा काम गरेर
घुमाउरो घुमाउरो बाटो रहेछ।
ओ अटो छ,
कति टाढा हो कि थाहै छैन। My God, आउन त आइयो, कहाँ हो कहाँ हो।
कुन ठाउँ कुन ठाउँ थाहा छैन गाइस।
रमाइलै छ।
यो
अब चाहिँ हामी यहाँ सोध्छौँ कता कहाँनिर रहेछ त्यो आशापुरी ठाउँ, यो ठाउँ पनि के रहेछ, यो पनि सोध्छौँ हामी। अब हामी केही अगाडि गएर अब त्यहाँ एकजनालाई कसैलाई सोध्छौँ हामी, त्यसपछि यो ठाउँ पनि के हो भनेर जानकारी गराउँछ। यो ठाउँको नाम चाहिँ के रहेछ खासमा थाहा छैन हामीलाई चाहिँ। अब यो अलिक गाउँमा आइपुग्यो यहाँ माथि
ढुङ्गै ढुङ्गा भएको ठाउँ है।
ढुङ्गै ढुङ्गा भएको ठाउँ रे यो। त्यहाँ आमाहरू आउँदै हुनुहुन्छ, हामी आमालाई सोध्छौँ हामी डोले आशापुरी महादेव मन्दिर कता पर्छ भनेर।
आमा, यो ठाउँलाई के भन्छ?
पार्टी भन्ने चाहिँ अनि यो
पार्टी, ए पार्टी भन्छ।
हामी आशा सिधै
आकाशपुरी महादेव।
बाटो है त्यो बाटो यता गाडी टाढो पुग्छ, यता फेरि गाउँ तल यो रोड तल जान्छ तलपट्टि।
हजुर हुन्छ, हस् हस्
पाँच त्यो चढ्दैछ त्यो बाटो तल।
हस्, धन्यवाद अङ्कल। हामीले चाहिँ यहाँ बाह्र आमालाई सोध्यौँ, यहाँ चाहिँ पार्टी भन्ज्याङ रहेछ यो ठाउँको नाम। अब हामी चाहिँ यताबाट जान्छौँ आशापुरी, उता हेर्न सक्नुहुन्छ म्याप यहाँ रहेको छ म्याप हाम्रो। अब हामी चाहिँ यताबाट जान्छौँ। हजुरहरू हामी यहाँ घ्याम्पे डाँडा पनि यताबाट जान सक्नुहुन्छ, यताबाट जान सक्नुहुन्छ, नानीकोट यताबाट जान सक्नुहुन्छ। हामी यता जाँदैछौँ आशापुरी। अब हामी समय छ भने चाहिँ हामी घ्याम्पे डाँडासम्म पनि पुग्छौँ, छैन भने चाहिँ पछि नेक्स्ट भिडियो आउँछ घ्याम्पे डाँडाको। यता पनि बाटो रहेको छ भने हामी यता राइट साइडतिर उतातिर जान्छौँ। यो पार्टी भन्ज्याङ गाउँ रहेको छ, यहाँ सुन्दर रमणीय ठाउँमा रहेको छ हाम्रो। हजुरहरू शान्त र रमणीय ठाउँमा घुम्न चाहनुहुन्छ भने हजुरहरू आउन सक्नुहुन्छ पार्टी भन्ज्याङमा रहेको आशापुरी महादेव मन्दिरमा। यस्तो रमणीय र सुन्दर ठाउँ छ यो।
बडा
कता हो कता हो, हामी यहाँ हराइसक्यौँ।
आशापुरी मन्दिर कहाँ हो?
अझ टाढो टाइम छ?
यहाँ रोडमा सोधिकन जानु। ए आउँछ है।
ए हस्, हस्, धन्यवाद आन्टी।
सिधै जाने।
अब खासै धेरै टाढा छैन अरे, अब हामी चाहिँ यति टाढा आइसक्यौँ। अब यहाँदेखि अलिकति छ, किन नजानु है, जाने हो, अनि दर्शन गरेर आउने हो। हजुरहरूलाई पनि दर्शन गराउँछु।
त्यो बाटोको बाटो
अब हामी चाहिँ यहाँ रोक्यौँ, ऐसुलुको बोट देख्यौँ गाइज। अब हामी ऐसुलुको बोट देख्यौँ, ऐसुलु एउटा दुइटा देख्यौँ। अब ऐसुलु पनि खान्छौँ, रमाइलो छ यहाँ। ऐसुलु खान लाग्छौँ हामी, फर्स्ट टाइम हामी ऐसुलु खाँदैछौँ। ऐसुलु कहिले म पनि तल जान्छु ल गाइज, म तलतिर जान्छु।
सेलुवास।
यहाँ म चाहिँ ऐसुलु खाँदैछु है, टिपेर आएको फाइदा।
तल्लो झऱ्यो भने त
यता आउनु, यहाँ ऐसुलुको बोट देख्न सक्नुहुन्छ यहाँ।
पखालेर खानुपर्छ है तुलसा।
धुलै धुलो लागेको छ। आइनुहोस्, यहाँ छ पानी, अर्को छ पानी,
त्यो फोहोर पानी ल्याउनु सानो।
मसँग छ यहाँ त्यो अघिको बोतलको पानी।
ल आशापुरी मन्दिर घुम्न आएको पनि काम लाग्यो गाइज। हामी यहाँ ऐसुलो खाँदैछौँ। लिनु त।
जाऊ छोरा,
लिनु ऐसुलो। हामी लड्दै पढ्दै यहाँ कहाँ कहाँ पुगेछौँ थाहा छैन। गाइज म यहाँ कहाँ झाडीमा बसिरहेको छु। यहाँ ऐसुलो टिप्नु अघि यहाँ ऐसुलो फर्स्ट टाइम देखेको है गाइज मैले ऐसुलो, ऐसुलीको बोट सबै यहाँ माथि पनि रहेछ।
लिसा बाबा, लिसा न।
यसै खान पाइने रहेछ।
ए मामा, ला एउटा
गाइज हेर्नुहोस् न ऐसुलो, यहाँ ऐसुली म टिप्छु, सक्नु न यहाँ।
मैले
ओ my God,
आएपछि यत्रो 3-4
यहाँ हामी यहाँ बाइक पर रोकेको थियो।
हामीहरू शिवपुरी आशापुरी मन्दिर हेर्नुहोस् त भनेको ऐसेलु टिप्दैछु भन्छु ल।
यहाँ कोप्यो कि मेरो यहाँ कोपिहाल्यो। ए ऐसुलो कोपिहाल्यो नि यहाँ काँडाले।
हात ल्याइदियो हुन्छ।
सक्यो यो ऐसुलो अथवा काँडा बिजो उता पनि छ अलिकति टिपेको हामीले। अब हामी एकछिन पखालेर खान्छौँ। आज हामीले ऐसुलो देख्यौँ, कहिले नदेखेको कुरा। उता बाइक रोकेर हामी यता चाहिँ ऐसुलो टिप्न आएको। ऐसुलो टिपेर अब हामी उता मन्दिरतिर लाग्छौँ। हामीले चाहिँ ऐसुलो टिपेर हामी चाहिँ त्यहाँबाट अलि अगाडि बढ्यौँ।
अय्या
अब खानु त खाएनौँ, अब पखालेर खानुपर्ने, पानीको अभाव भएर हामीले पखालेनौँ। अब हामी घर गएर पखालेर खान्छौँ। अझै कता थाहा छैन, नहल्ल्या
त्यो
थाहा छैन हामी।
मिठो खान्छ है।
फाइनल्ली गाइज हामी चाहिँ अब मन्दिरको नजिक आइपुगिसक्यौँ। फाइनली आइपुग्यो भने नि हुन्छ। हौ त्यहाँ तलतिर छ मन्दिर, हामी चाहिँ यहाँ माथितिर अब बाइक पार्किङमा राखेर जान्छ। बल्ल बल्ल कति घन्टा लगाएर आइपुग्यौँ हामी मन्दिरको। यहाँ ध्वजाहरू देख्न सक्नुहुन्छ माथिको भाग। अब हामी चाहिँ त्यही गएर हजुरहरूलाई देखाउँछौँ।
खाने मजे मजे।
बल्ल बल्ल आइपुग्यौँ हामी।
त होइन यहीँहरू आएको।
के हो त यो? फाइनल्ली हामी मन्दिरमा आइपुगेका छौँ। अब हामी चाहिँ मन्दिरभित्र प्रवेश गर्छौँ। आज त्यहाँ पूजा पनि ऊ भइ पनि भइरहेछ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ सुरुदेखि हेरेर सपोर्ट गरिदिनु होला।
बाइक अगाडि राखेर चाहिँ हिँड्दै जाउँ।
हौ अगाडि रहेछ पार्किङ, हामीले चाहिँ पछाडि राख्यौँ।
आइस।
उ त्यहाँ पनि रहेछ पार्किङ अगाडि। हामी आज त्यहाँ मन्दिरमा लाखबत्ती पनि बाल्ने, यहाँबाट देखिरहेको छु मैले। यहाँबाट हजुरहरू देखिराख्नु भएको छ। म देख्नु लाखबत्ती बाल्ने रहेछ, बालिराख्नु भएको छ मन्दिरमा। रमाइलो छ आज मन्दिर जान सक्नुहुन्छ, राम्रो ठाउँ रहेछ। यति टाढा छ, थाहै थिएन यति टाढा छ भनेर। बनेपा पो रहेछ यहाँ त, बनेपा आइसकेको रहेछ है गाइज हामीले। यो चाहिँ गेट रहेछ। अब हामी चाहिँ यहाँ, अब म चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ मेन गेट रहेछ। अब हामी यहाँ चाहिँ हजुर पूजा गर्ने सामान देख्न सक्नुहुन्छ। अब म यहाँबाट अगाडि मन्दिरभित्र प्रवेश गर्छु। यहाँबाट नै जान्छु। यस्तो खुट्टा दुखेछ, यस्तो च्याप च्याप भएछ, हात धुनु पऱ्यो। यहाँ पनि रहेछ पूजाको सामान। जान्छु भित्र प्रवेश गर्छु। आज लाखबत्ती बाल्ने दिन रहेछ। आज लाखबत्ती बालिराख्नु भएको छ मन्दिरमा। आशापुरेश्वर रहेछ, आशापुरेश्वर महादेव। बनेपा रहेछ यो। अनि टाढो हुन्न, बनेपा रहेछ। अनि आमा यति टाढा आएको पर्ने मलाई। यहाँ चाहिँ पसलहरू रहेको छ, खाजासाजा खाने पूजा गर्ने सामान। यहाँ गेट रहेको छ। अब यहाँ गेटबाट भित्र प्रवेश गर्छौँ हामी चाहिँ। गाइस सरी ल, भोलिभित्र त क्यामेरा लान नपाइने रहेछ।
आइस खै
यहीँदेखि म हजुरहरूलाई भिडियो देखाउँछु।
आइस।
भित्र क्यामेरा निषेधित क्षेत्र रहेछ। यहीँबाट वरिपरिको दृश्य देखाउँछु। आज त्यहाँ लाखबत्ती बालिराख्नु भएको छ। त्यहाँ धारा रहेको छ। मन्दिर रहेको छ। यहाँबाट पनि आउन मिल्छ हजुर, यहाँबाट पनि आउन सक्नुहुन्छ, यताबाट पनि। हामी यहाँको बाटो यता, हामी चाहिँ यताबाट आएको हो, यताबाट पनि आउन सक्नुहुन्छ हजुरहरू। अझ धेरै भिडभाड रहेको छ आज मन्दिरमा। म चाहिँ जुत्ता फुकालेर अब भित्र जान्छु। भित्र चाहिँ अब क्यामेरा चाहिँ लान नपाइने रहेछ। म चाहिँ दर्शन गरेर आउँछु। हजुरहरूलाई एकछिनमा एकछिनहरूसँग एकछिन भेटिन्छु, जोडिन्छु। क्यामेरा लानै नपाइने रहेछ फेरि अब म भित्र प्रवेश गर्छु।
यो डेकोरेसनलाई मात्रै काम गर्छ। सानो कहाँ गयो?
फाइनल्ली गाइज, हामीले मन्दिर घुमेर सकिसक्यौँ। यो मन्दिर खासै यस्तो अब मान्छे मन्दिर ठुलो त खासै छैन, तर त्यस्तो सुन्दर छ, रमणीय छ। यहाँको भिड पाखा प्राकृतिक सौन्दर्यताले मनै लोभ्याउँछ। हजुरहरूले अघि नै भिडियोमा त देखिसक्नुभयो होला कस्तो छ भनेर, प्राकृतिक सुन्दरता हजुरहरूले देखिसक्नुभयो होला। कस्तो रमणीय छ। हजुरहरूको मन लोभ्यायो कि लोभ्याएन? मेरो त मन लोभ्यायो। हजुरहरू पनि प्राकृतिक सुन्दरतासँग रमाउन चाहनुहुन्छ भने हजुरहरू यहाँ आउन सक्नुहुन्छ। यस्तै यस्तै भिडियो हाम्रो अझै आउनेछ। हजुरहरू सबैजनाले माया गरिदिनु होला। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु होला। आजको लागि बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला।